भइसकेको छ। उहाँलाई स्वागत गर्नुहुनका लागि मूल आयोजक समारोह समितिका अध्यक्ष माननीय युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज आफतज्यू, यसै गरी राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइराला ज्वालाज्यू, सदस्य सचिव टङ्कलाल घिसिङज्यू, पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यज्यू र प्रदेश खेलकुद परिषद गण्डकीका निवर्तमान सदस्य सचिव तेज बहादुर गुरुङजीले उहाँलाई स्वागत गरेर अब मञ्चतर्फ उहाँको आगमन भइरहेको जानकारी गराउँछु।
Ladies and gentlemen, our chief guest for this grand opening of the 9th National Games, Vice President, Right Honorable Vice President Mr. Nanda Bahadur Pun has arrived to the stadium. We'd like to welcome him with a big, big round of applause. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र यथास्थानमै आसन ग्रहण गरिदिनुको लागि।
मधेस प्रदेशपछि रहेको छ बागमती प्रदेश। र बागमती प्रदेश खेलकुद परिषदका सदस्य सचिव सूर्यलाल भण्डारीको नेतृत्वमा रहेको छ बागमती प्रदेशको टोली। यहाँहरू सम्पूर्णलाई हामी शुभकामना दिन्छौँ र राम्रो प्रदर्शन गर्नुहोला र सम्पूर्ण खेल प्रेमीहरूको मन जित्नुहोला भनेर शुभकामना पनि दिन्छौँ। बागमती प्रदेश।
बागमती प्रदेशबाट पनि एकदमै राम्रो सहभागिता रहेको छ। सम्पूर्ण खेलाडी, सम्पूर्ण टिम मेम्बर्सहरूलाई अल the very best भन्न चाहन्छौँ। हामी नवौँ राष्ट्रिय खेलकुद 2079 को समुद्घाटन समारोहमा हामी छौँ। पोखरा स्टेडियम अहिले भरिएको छ यस नवौँ राष्ट्रिय खेलकुदमा सहभागी गर्न आउनुहुने खेलाडीहरूबाट।
यहाँहरूको जानकारीको लागि नवौँ राष्ट्रिय खेलकुद 2079मा 7 प्रदेश, 3 विभागीय टोली र गैर आवासीय नेपालीको टोली पनि सहभागी रहेको छ र कुल 11 टोलीका 6157 खेलाडीहरूले यो प्रतियोगितामा भाग लिनुभएको छ।
नवौँ राष्ट्रिय खेलकुदले गर्दाखेरि पनि होला पोखरा एकदमै भाइब्रेन्ट पनि देखिएको छ। होटलहरू पनि खचाखच भरिएका छन् र यो एटमोस्फियर, यो माहौल नै पनि निकै लाइभली र फरक पनि रहेको छ। अब भने नवौँ राष्ट्रिय खेलकुद 2079 को समुद्घाटन समारोहको मार्च पास्टमा पालो भएको छ। यहाँले देख्न सक्नुहुन्छ गण्डकी प्रदेश।
आयोजक प्रदेश गण्डकी प्रदेश र गण्डकी प्रदेशका सदस्य सचिव घनश्याम पौडेलको नेतृत्वमा यो गण्डकी प्रदेशको टोली रहेको छ। र तपाईँ अगाडि फ्ल्याग बेररका रूपमा अरुणा शाहीलाई पनि देख्नुहुन्छ। अघि हामीले यो ट्रफी टुरका बारेमा पनि अरुणा शाहीको कुराकानी गरेका थियौँ। नेपाली भलिबल टोलीकी कप्तान हुनुहुन्छ उहाँ। साफ गेममा रजत विजेता टोली, त्यसै गरी एबिसी सेन्ट्रल जोनको दुई पटकको च्याम्पियन टोलीको कप्तान हुनुहुन्छ अरुणा शाही। र आयोजक गण्डकी प्रदेशको हौसला बढाइदिनुको लागि जोरदार तालीको अपेक्षा गर्छौँ हामी। गण्डकी प्रदेश।
आयोजक प्रदेश गण्डकी प्रदेशका खेलाडीहरूलाई एक्स्ट्रा प्रेसर अवश्य पनि छ होला। अझ राम्रो प्रस्तुति दिएर धेरैभन्दा धेरै मेडल आफ्नो प्रदेशका लागि जित्नका लागि। त्यसै कारणले धेरै धेरै शुभकामना हामी भन्न चाहन्छौँ गण्डकी प्रदेशका सम्पूर्ण खेलाडीहरूलाई धेरै धेरै शुभकामना। यहाँले देख्न सक्नुहुन्छ यस नवौं राष्ट्रिय खेलकुद 2079 को म्यास्कट कस्तुरी मृगको पुनैपटक आगमन भएको छ। यहाँहरूले यो रङ्गशाला वरिपरि पनि विभिन्न किसिमका कस्तुरी मृगहरू विभिन्न खेलमा सहभागी हुनका लागि तयारी अवस्थामा देख्नु पनि भएको छ होला। पोस्टर पनि अवश्य पनि देख्नु भएको छ होला। रङ्गशालाभरि नवौं राष्ट्रिय खेलकुदको म्यास्कट कस्तुरी मृग।
नवौं राष्ट्रिय खेलकुद 2079 को मास्कट कस्तुरी मृग एपिएफका 9जना मस्कटहरूले यो यहाँहरूको माझ विभिन्न भावभङ्गी र हावभावहरू प्रस्तुत गर्नु रहेको छ। लोपोन्मुख प्रजातिमा पर्छ कस्तुरी मृग। कस्तुरीलाई पनि संरक्षण र मायाको खाँचो छ। जसरी नेपाली खेलकुद कर्ममा लागेका व्यक्तिहरूलाई तपाईँको माया र हौसलाको खाँचो छ।
सँगसँगै झन्डा मार्च पास भइरहेको पनि यहाँहरूले देख्न सक्नुहुन्छ। विभिन्न सङ्घ संस्थाको झन्डा बोकेर मार्च पास यहाँहरूको अगाडि भइरहेको छ।
भुपु बक्सिङ क्लब पोखरा।
भुपु बक्सिङ क्लब पोखराका सदस्यज्यूहरूको पनि मार्च पास भइरहेको छ। उहाँहरूको टोली पनि अगाडि बढेको छ यस मार्च पासको कार्यक्रममा।
मार्च पास पछि अबको क्रममा रहेको छ विभिन्न संस्कृति झल्कने झाँकीहरू प्रस्तुत गर्ने। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2079 को झाँकी व्यवस्थापक रूपमा समितिका संयोजक हुनुहुन्छ सम्बर बहादुर श्रेष्ठज्यू, त्यसै गरी सदस्यहरू खबर बहादुर थापा, मिलन थापा, बसन्त गवाली र आकृति भण्डारीज्यू। र सुरुमा रहेको छ नेपाल मगर सङ्घ इकाइ समिति रामनगर रामबजार पोखरा कास्कीका र उहाँले नौमती बाजा समूह रहेको छ। यो
क्षेत्री समाज नेपाल कास्की। पन्से बाजाको आवाजले पनि गुन्जिएको छ पोखरा रङ्गशाला। सँगसँगै तरवार नाच पनि यहाँहरू सबैजनाले देखिराख्नु भएको छ। विभिन्न उमेर समूहबाट सहभागी हुनुभएको छ यस तरवार नाचमा।
बालकहरूसम्म पनि हामी देखिरहेका छौँ यो तरवार नाचमा रमाइलो गरी सहभागी भइराख्नु भएको। नेपालको कला संस्कृतिलाई जोगाउने एउटा प्रयास पनि हो। यसरी हजारौँ लाखौँको सामु यो तरवार नाच प्रस्तुत गरिराख्नु भएको छ क्षेत्री समाज नेपाल।
शङ्खनाद पनि भइरहेछ साथसाथमा र तरवार नाचमा बालकहरू पनि सहभागी भइरहनु भएको छ। यो संस्कृतिको यो जुन एउटा जेनेरेसन
खेलकुदको समुद्घाटन समारोहमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई पनि पुनः एकपटक हामी स्वागत गर्न चाहन्छौँ। विभिन्न झाँकीहरू हामी प्रस्तुत गर्न गइरहेका छौँ र गर्दै पनि छौँ। र अबको क्रममा नेपाल मगर सङ्घ साउथे कदम मार्ग इकाइ समितिबाट आउनुभएको छ। उहाँहरूले कौडा नाच गरिराख्नु भएको हामी सबैले देखिरहेका छौँ। एकदमै सुन्दर र प्रचलित कौडा नाच हामीले देखिरहेका छौँ यस नवौं राष्ट्रिय खेलकुदको समुद्घाटन समारोहमा। तालमा ताल मिलाई अगाडि बढिराख्नु भएको छ नेपाल मगर सङ्घ। हामी छौँ नवौं राष्ट्रिय खेलकुद 2079 को समुद्घाटन समारोहमा। विभिन्न कला संस्कृति झल्काउने झाँकीहरू भइरहेको छ र अहिले नेपाल मगर सङ्घको यस कौडा नाच यहाँले देखिराख्नु भएको छ। उहाँलाई पनि अब अगाडि बढिदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। नवौं राष्ट्रिय खेलकुद 2079 को समुद्घाटन समारोह लाइभ देखिराख्नुभएका सम्पूर्णलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ यस नवौं राष्ट्रिय खेलकुद।
एकताबद्ध देश खेलकुदको सन्देश भन्ने मूल नाराका साथ आयोजना भइरहेको यो नौ राष्ट्रिय खेलकुदको झन्डाको मार्च भइरहेको छ अहिले। र यो झन्डाले यो पोखरा रङ्गशालाको पन्को मारिसकेपछि उत्तरतिर रहेको झन्डोत्तोलन गर्ने स्थान रहेको छ र त्यहाँ झन्डोत्तोलन गर्ने कार्यक्रम रहेको छ। र यो झन्डोत्तोलन कार्यक्रममा सरिक हुनुहुनेछ मूल आयोजक समितिका अध्यक्ष एवं युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज अफकज्यू।
11 टिमको सहभागिता रहेको छ नवौं राष्ट्रिय खेलकुद 2079मा। विभिन्न टिमहरूले भाग लिइराख्नु भएको छ यस 9th National Games 2079मा। एकताबद्ध देश, खेलकुदको सन्देश नारा सँगसँगै स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद नारा लिएर पनि अगाडि बढेको छ नवौं राष्ट्रिय खेलकुद 2079। मन्त्री महेश्वर धनराज अथकज्यू प्रस्थान गर्दै हुनुहुन्छ यस झन्डोत्तोलन गर्ने क्षेत्रतर्फ।
र ग्राउन्डमा रहनुभएका सम्पूर्ण खेलाडीहरूलाई प्यारापिटतर्फ आफ्नो स्थानमा स्थान ग्रहण गरिदिनु हुनका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
हामीले यो मञ्चबाट यसो वरिपरि हेर्दा पनि पोखरा रङ्गशाला भरि भराउ भएको अवस्था देख्दा निकै नै हर्षित छौँ। यहाँ पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई त्यसको लागि पुनः एकपटक यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र झन्डोत्तोलन कार्यक्रमको तर्खरमा हामी छौँ। नवौं राष्ट्रिय खेलकुद 2079 को झन्डा मार्च सकिएको छ र यहाँहरू सबैको ध्यानाकर्षण अब हामी गराउन चाहन्छौँ झन्डोत्तोलन हुन लागेको क्षेत्रतर्फ।
र नवौँ राष्ट्रिय खेलकुद 2079को यो झन्डोत्तोलन गर्दै हुनुहुन्छ मूल आयोजक समितिका अध्यक्ष एवं युवा तथा खेलकुद मन्त्री माननीय महेश्वर जङ दहकराज अथकज्यू। सिजु पौडेल, राम लामा, जलेन गुरुङ, जय कार्की, धर्मेन्द्र पौडेल, ममता गुरुङ, युवराज गुरुङ, सुनिल किसान, स्टेफी मल्ल, महेश थापा, सबिन सुनार, सरोज खनाल, प्रेमराज श्रेष्ठ, विकास भारती, पारस बस्ताकोटी, रवि गुरुङ र यो नृत्यको प्रमुख नृत्य निर्देशक हुनुहुन्छ सुरु भएर यहाँ अहिले गण्डकी प्रदेशमा आइपुगेको छ। यो ओलम्पिक टर्च र्‍यालीमा सहभागी हुनुभएको थियो मुकुन्द हरि श्रेष्ठ, एथलेटिक्स खेलाडी, र उहाँले सन् 1988को सोल ओलम्पिकमा सहभागिता जनाउनु भएको थियो।
यो ओलम्पिक टर्च रङ्गशाला अगाडि सम्पूर्ण ओलम्पियन खेलाडीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, सदैव नेपालको झन्डा उच्च राखिदिनु भएकोमा। अग्रज ओलम्पियन खेलाडी टेका बहादुर बोगटीज्यूबाट अब ओलम्पिक टर्च प्रज्वलन हुन गइरहेको छ। जोरदार ताली एकपटक।
ओलम्पिक फ्लेम टर्च भएको छ। ओलम्पिक टर्चको बियरर टिका बहादुर बोगटीज्यूले यो ओलम्पिक फ्लेमलाई प्रज्वलित गर्नुभएको छ। सम्पूर्ण ओलम्पियनहरूलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अब हामी कार्यक्रमको समुद्घाटनतर्फ यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छौँ र कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्द बहादुर पुनज्यूलाई आफ्नो मन्तव्यसहित यो नवौँ राष्ट्रिय खेलकुद 2079को विधिवत रूपमा समुद्घाटन गरिदिनुको लागि सविनय अनुरोध गर्दछौँ।